शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स माध्यमिक तहको सामाजिक विषयको वस्तुगत प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। आज लाग्छौँ पहिलो नम्बरको अति सम्भावित प्रश्नतर्फ। दोस्रो विश्वयुद्धमा कतिजना नेपालीले वीरगति प्राप्त गरेका थिए? यसको सही जवाफ हो 5 जना। यसैगरी भर्सेल्सको सन्धि कति वर्षका लागि गरिएको थियो? 18 वर्ष। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था रहेको छ? यसको सही जवाफ हो 31वटा। यसैगरी अर्को प्रश्न रहेको छ, हिमाली प्रदेशमा बसोबास गर्ने जाति कुन हो? यसको सही जवाफ हो शेर्पा। यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा 9 र 10 को सामाजिक अध्ययन विषयको पाठ्यक्रम कतिवटा क्षेत्र समावेश गरिएको छ? 9वटा। यसैगरी अर्को प्रश्न रहेको छ, द्वन्द्व व्यवस्थापनको प्रक्रिया उल्लेख गर्ने कुन कक्षाको सक्षमता हो? कक्षा 9 को। यसैगरी अर्को प्रश्न रहेको छ, चित्र कस्तो किसिमको शैक्षिक सामग्री हो? दृश्य सामग्री हो। यसैगरी अर्को प्रश्न रहेको छ, ग्लोब भन्नाले के बुझिन्छ? पृथ्वीको नमुना। यसैगरी अर्को प्रश्न रहेको छ, क्षेत्र भ्रमण भन्नाले के बुझिन्छ? विद्यार्थीलाई कक्षा कोठाबाट बाहिर लानु। यसैगरी अर्को प्रश्न रहेको छ, सामाजिकीकरणलाई कति प्रकारमा बाँडिएको छ? यसको सही जवाफ हो 2 प्रकारमा। यसैगरी अर्को प्रश्न रहेको छ, भौगोलिक क्षेत्र पृथ्वी सम्बन्धी विषयवस्तु शिक्षण गर्न कुन सामग्रीको बढी महत्त्व हुन्छ? यसको सही जवाफ हो नक्सा। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? नेपालमा सती प्रथाको अन्त्य कहिले भएको थियो? यसको सही जवाब विक्रम सम्वत 1977 मा। यसैगरी अर्को प्रश्न रहेको छ, मध्य र सुदूरपश्चिममा कमैया प्रथालाई कहिले अन्त्य गर्ने घोषणा गरियो? विक्रम सम्वत 2057 मा। यसैगरी अर्को प्रश्न रहेको छ, एसओएस बालग्रामको संस्थापक को थिए? यसको सही जवाब हम्मर माइनर थिए।